मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
नमस्कार। मान्छेहरू जबदेखि सोच्न थाले उनीहरूको सोचाइको घेराभित्र मरेपछि के हुन्छ भन्ने कुरा सुरुदेखि पर्दै आएको देखिन्छ। जसरी बत्ती बलिरहेको हुन्छ, एकछिनमा निभिदिन्छ र त्यसपछि यो प्रकाश कहाँ जान्छ? त्यस्तै पावर हाउस बन्द भइदिन्छ, त्यसपछि करेन्ट कहाँ गइदिन्छ? फेरि पावर हाउस चल्छ, करेन्ट यथावत चालु हुन्छ, चिम बल्न थाल्छ। त्यस्तै जीवनका बारेमा धेरै अगाडिदेखि सोच्ने दार्शनिकहरू, खोजीहरू, अनुसन्धान गर्नेहरू र थुप्रै अनुभवीहरूको अनुभव छ। मान्छे मरिसकेपछि पनि कतिपय अवस्थामा कतिपय मान्छेले आफ्नो अस्तित्व बाँकी रहेको, भौतिक अस्तित्व समाप्त हुँदा पनि मानसिक अस्तित्व या आत्मागत अस्तित्व बाँकी रहेको सङ्केत दिइरहेकै हुन्छन्। टाढाको कुरा किन जानुपर्छ? 72 सालमा नेपालमा जुन ठुलै भूकम्प गयो, 10,000 जति मान्छे मर्यो, त्यो कुरा अझै हाम्रो स्मृतिमा ताजै छ। त्यो बेला हामी देशका विभिन्न ठाउँमा, विभिन्न भागमा जहाँ मान्छेहरू भुइँचालोको कारणले गर्दा डराएर बसेका थिए, भुइँचालोपछि फेरि फेरि साना साना भुइँचालाका धक्काहरू जुन आइरहेको थियो, त्यो धक्काको कारणले गर्दा पनि मान्छेहरू तर्सिरहेका थिए र उनीहरूको डरलाई शान्त गर्नलाई, साम्य गर्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रम दिँदै जाँदा उनीहरूले पनि आफ्ना एक्सपिरियन्सेसहरू हामीसँग सेयर गरेका थिए। के ठाउँ ठाउँका मान्छेहरू भन्ने गर्थे कि यो एरियामा थुप्रै युवाहरू मरेका थिए भुइँचालोमा र आजको मितिसम्म पनि रातमा सुत्न दिँदैनन्, यिनीहरू चिच्याउँछन्, यिनीहरू कराउँछन्, यो हामीलाई थाहा छैन यो किन भइरहेको छ, जबकि यिनीहरूको लास धेरै अगाडि जलाइसकेको हो, यिनीहरूको सद्गति, यिनीहरूको अन्तिम संस्कार धेरै अगाडि भइसकेको हो, तर पनि यिनीहरूका आवाज किन आउँछन्? यो आवाजले हामीलाई झस्काइरहेको हुन्छ। कतिपय ठाउँका मित्रहरूको अनुभव त यहाँसम्म कि आवाज होइन, हामी उनीहरू हिँडेको देख्छौँ, छाया, उनीहरू चिच्याउँदै कुदेको देख्छौँ, यो हाम्रो आँखाको भ्रम हो कि यो साँच्चै यथार्थ हो, या हामीले बुझ्न सकिरहेका छैनौँ। यो 72 सालका भुइँचालो झेल्नेहरूको अनुभव हो। अब अलिकति दर्शनतिर जाने हो भने टिबेटन बुद्धिज्ममा बार्डो भन्ने एउटा शब्द प्रयोग भएको छ कि कोही पनि मान्छे मरिसकेपछि उसको शरीरलाई जलाउने या गाड्ने गरिसक्दा पनि कम्तीमा 49 दिनसम्म उसको चेतना, उसको आत्मा त्यही एरियामा भट्किरहेको हुन्छ, किनकि शरीर गए पनि त्यो चेतनालाई, त्यो मानसिकतालाई, आफ्नो सेरोफेरोको परिवेश, आफूले कमाएको बनाएको, आफूले माया गरेको, आफूले चर्चेका कुराहरूलाई उसले त्याग्न सकिरहेको हुँदैन। अझै उसलाई आश हुन्छ कि कुनै कारणवश फेरि फर्किन सकिएला कि भन्ने। त्यसकारण 49 दिनसम्म यिनीहरू भट्किरहेकै हुन्छन् र 49 दिनपछि बिस्तारै बिस्तारै यिनीहरू त्यो एरिया छोडेर त्यो वेभ, त्यो तरङ्गको रूपमा गइदिन्छन्। अनि अनुभवकर्ताहरूको, अनुभवी मान्छेहरूको कुरा सुन्ने हो भने, रिसर्चरहरूको कुरा सुन्ने हो भने उनीहरूले त यहाँसम्म पनि कुरा गरेका हुन्छन् कि हजारौँ हजार वर्षसम्म पनि कतिपय चेतना भट्किन सक्छ, कतिपय आत्मा भट्किन सक्छ र त्यस्तै भट्किरहेको आत्मा भयो भने तिनीहरूले सितिमिति त्यो एरिया, त्यो ठाउँ छोड्दैन। यो सबै कुरालाई वैज्ञानिक आँखाबाट, विज्ञानले अहिलेसम्म गरेको रिसर्चबाट के प्रमाणित गरेको होला भन्ने जिज्ञासा पनि धेरै मान्छेको होला। तर कतिपय कुराहरू विज्ञानले आज नबुझेका कुराहरू, आज ठम्याउन नसकेका कुराहरू, आज रिजेक्ट गरेका कुरा पनि बिस्तारै प्रमाणित हुँदै गएको हुन्छ। यही सन्दर्भमा पछिल्लो समयमा क्वान्टम फिजिक्स आइसकेपछि संसारका सबै वस्तुहरू ऊर्जा नै हुन्, एनर्जी नै हुन्। त्यो भनेको देखिने भौतिक वस्तुहरू पनि अन्ततः ऊर्जा हुन्, एनर्जी हुन्। यिनीहरूको सब एटोमिकल लेभलमा यदि हामी जान सक्यौँ भने सबै कुरा ऊर्जा हो र ऊर्जा भनेको अभौतिक हो। त्यस्तै इलेक्ट्रोनको दुईवटा नेचर, एउटा इलेक्ट्रोनको नेचर पार्टिकलको रूपमा देखिनु, त्यो भनेको भौतिक रूपमा, र अर्को इलेक्ट्रोन वेभको रूपमा देखिनु, त्यो भनेको अभौतिक। यसरी इलेक्ट्रोन कहिले भौतिक बनिदिन्छ, कहिले वेभ बनिदिन्छ। वेभ बन्दाखेरि त्यो अभौतिक हुन्छ, अनि पार्टिकल देखिँदा त्यो भौतिक बनिदिन्छ। यो इलेक्ट्रोनको नेचर हो। त्यसकारण भौतिक भनेकै अभौतिक हो, अभौतिक भनेकै भौतिक हो। यो क्वान्टम फिजिक्ससम्म आउँदा हामीले यो कुरा बुझिरहेका छौँ। अब क्वान्टम फिजिक्स पछि पोस्ट क्वान्टम फिजिक्सको कुरा गर्ने हो भने अमेरिकाका डाक्टर रबर्ट लान्जाले बायोसेन्ट्रिजम, अझ बियोन्ड बायोसेन्ट्रिजम भन्ने कन्सेप्टलाई अगाडि सारिरहेका छन्। संसारका सबभन्दा अद्भुत वैज्ञानिकहरूमध्ये जीवित वैज्ञानिकमा डाक्टर रबर्ट लान्जालाई पनि लिइन्छ। र यो बायोसेन्ट्रिजमको अवधारणा के हो भने, बायो भनेको जीवित, जीवन, जीव। बायोसेन्ट्रिजमको अर्थ, मूल अर्थ के हो भने पदार्थ ऊर्जा बन्न सक्छ, यो क्वान्टम फिजिक्सले प्रमाणित गरेको कुरा भयो। अब त्यो ऊर्जा पनि मुर्दा होइन, अजीवित होइन, त्यो ऊर्जा पनि जीवित ऊर्जा हो। ऊर्जाको डेप्थमा गयौँ भने यो सारा ऊर्जाहरू, सारा पदार्थ ऊर्जा अनि सारा ऊर्जाको डेप्थमा गयो भने त्यहाँ चेतना हुन्छ, त्यहाँ कन्सियसनेस हुन्छ र त्यही कन्सियसनेस एउटा लेभलमा ऊर्जाको रूपमा आउँछ, अर्को लेभलमा त्यो ऊर्जा फेरि पदार्थको रूपमा प्रकट हुन्छ। एक दिन यो पदार्थ प्रलय जाँदा विलय हुन्छ र पदार्थ विलय हुँदा पनि त्यहाँ ऊर्जा रहन्छ र ऊर्जाको गहराइमा चेतना रहन्छ। त्यसकारण यो सारा कुरा ब्रह्माण्डमा जे जति छन् यो जम्मै भौतिक कुराहरू अभौतिक कुरा नै हुन् र अभौतिक कुराहरू फेरि मूलत चेतना नै हुन्। यो डाक्टर रबर्ट लान्जाको रिसर्चबाट प्रमाणित भएको कुरा हो। र यसलाई अध्यात्मसँग जोडेर, दर्शनसँग जोडेर हेर्ने हो भने ईशावास्य उपनिषदले हजारौं हजार वर्ष अगाडि नै प्रष्ट रूपमा भनेको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधा कस्य स्विधनम। यो सारा जगत ईश्वरमय छ, यो सारा जगत प्राणमय छ। तिमीले देखेको यो पात पनि ईश्वर हो, प्राण हो। तिमीले टेकेको कुनै पनि वस्तु पनि त्यो प्राण हो र प्राण भनेको मूलत ईश्वर नै हो। त्यसकारण यहाँ जे जति नाना कुरा देखेका छौँ, हामीले देखिरहेका छौँ, ती सबै कुरा मूलत ईश्वर नै हुन्। सबै कुरा मूलत जीवित छन्, प्राणिक छन्। त्यसकारण मात्र अवस्थाको फरक छ। अतः यस अर्थमा हामीले बुझ्नुपर्छ, पानी कतै बगेर समुद्रतिर मिसिँदा त्यसको गति देख्छौँ हामीहरू, तर त्यही पानीमा सूर्यको ताप पर्यो भने उडेर आकाशतिर गएको देख्छौँ हामीहरू। र त्यही पानी फेरि हिमालतिर झर्दा चिसोको कारण हिउँ भएको देख्छौँ हामीहरू। पानी कतै हिउँ बनिदिन्छ, पानी कतै बाष्प बनिदिन्छ, रूप फेरिरहन्छ। त्यसकारण यो ब्रह्माण्डमा, यो जगतमा सबै सबै कुरा जीवित छन्। र जुन दिनमा मान्छे मर्छ त्यसलाई भूत भयो भन्छौँ। भूत भनेको विगत भयो, भूतकाल मतलब विगत काल पनि हो। र हामी विगत भइसकेपछि हामी देखिँदैनौँ, तर त्यो नदेखिने तत्त्वबाट फेरि हामी फेरि फेरि देखिने अस्तित्वमा आउँछौँ, त्यसलाई पुनर्जन्म भनिन्छ। अब अन्तिम कुरा भन्नुपर्दा यो संसारमा हामीले जन्म लिनु भनेको त्यही चेतना, त्यही आत्मा, त्यही कन्सियसनेस एक किसिमबाट डाउनलोड भएको भनेर बुझ्नुहोस्। र एक दिन हामी मर्छौँ, मरेपछि हाम्रो चेतना फेरि जहाँबाट आयो त्यहीँ फर्किन्छ, त्यसलाई अपलोड भएको भन्नुहोस्। अपलोडदेखि डाउनलोड, डाउनलोडदेखि अपलोड, जीवन मरणको यो चक्र चलि नै रहन्छ। त्यसकारण जे जति संसारमा हामीले भूत प्रेतका या वेबका, ब्याड वेबका कुरा गर्छौँ, यो सबै कुराको अस्तित्व रहँदा रहँदै पनि यिनीहरूले हामीलाई थर्काउने होइन, यिनीहरूले हामीलाई पीडा दिने होइन, यिनीहरूले हामीलाई दुःख दिने होइन। त्यो भूतै भए पनि, त्यो प्रेतै भए पनि, पिशाचै भए पनि दुःख यिनीहरूले दिने होइन। दुःख कसले दिन्छ? हाम्रो डरले दिन्छ। दुःख कसले दिन्छ? हाम्रो कमजोर मानसिकताले दिन्छ। त्यसकारण जबसम्म मान्छे कमजोर हुन्छ, उसले भूतबाट, प्रेतबाट, पिशाचबाट मात्रै पीडित हुने होइन, जीवित मान्छेबाट पनि पीडित हुनुपर्ने हुन्छ। त्यसकारण सवाल भूत छ कि छैन होइन, सवाल प्रेत छ कि छैन होइन, सवाल म बलियो छु कि छैन। त्यसकारण मेरो रिक्वेस्ट छ कि हामी योगबाट, ध्यानबाट, प्राणायामबाट र आध्यात्मिक ज्ञानबाट हामी शक्तिशाली हौँ र सारा संसारका सम्पूर्ण कुरा हाम्रो सहयोगी बन्नेछ। जसरी शिवजीका भूतगणहरू छन्, प्रेतगण छन्, पिशाचगण छन्, ती सबै गणले शिवजीलाई सहयोग गर्छ। त्यस्तै बलियो मान्छेको भूतै कमारा हुन्छन्। त्यसकारण भूतबाट प्रेतबाट भए पनि नभए पनि डराउनु पर्दैन, आफूलाई बलियो बनाउनुहोस्, संसार तपाईँको सहयोगी बन्नेछ। जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब।